दरबार हत्याकाण्ड भएको 4 दिन भइसकेको थियो, जसमा मारिएका राजा वीरेन्द्र, रानी ऐश्वर्या, अधिराजकुमारी श्रुति, अधिराजकुमार निराजन लगायतको दाह संस्कार गरिएको पनि 3 दिन बितिसकेको थियो। छाउनी स्थित सैनिक अस्पतालको अपरेसन थिएटरबाट 22 जेठ 2058 बिहानै अर्को एकजनाको शव निकालियो र श्रद्धाञ्जलीका लागि अस्पताल परिसरको पालमुनि राखियो। तर त्यहाँ श्रद्धाञ्जली अर्पण गर्न राजपरिवारका कुनै सदस्य पुगेनन्। वास्तवमा त्यो शव युवराज श्री 5 दिपेन्द्रको थियो। दरबार हत्याकाण्डको भोलिपल्ट 20 जेठमा राजा घोषित उनको निधन त्यही दिन बिहान 3:45 बजे भएको थियो। अचेत अवस्थामा श्री 5 महाराज धीराज घोषित लगत्तै उनको निधन भएको थियो, जसले गर्दा उनी श्रीपेच लगाउन र गद्दीमा बस्न नपाउने नेपालको पहिलो राजा बने। एउटा अनुमान गरौँ, दरबार हत्याकाण्डमा बाबुआमा, भाइ बहिनीसहित 10 जनाको हत्या आरोप लागेका दिपेन्द्र बाँचेका भए यति बेला के गरिरहेका हुन्थे होला? उत्तर, 13 असार 2028मा जन्मेका दिपेन्द्र यति बेला 50औं जन्म उत्सव मनाइरहेका हुन्थे। सम्भवतः राजा पनि रहिरहेकै हुन्थे कि? प्रश्न, तर दिपेन्द्र राजा रहन पाउँथे होलान् र? त्यस्तो रक्तपात मचाउने दिपेन्द्रलाई कसैले राजाको रूपमा स्वीकार गर्थे होलान्? राजा रहेको स्थितिमा उनको शासन कस्तो हुन्थ्यो होला? यी केही हाइपोथेटिकल प्रश्न अहिले पनि नेपालीको मनमा गडेर बसिरहेका छन्।